तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हाम्रो मुद्दा सम्बोधन तपाईँले गर्ने कि नगर्ने, त्यो नगर्ने भनेदेखि हामी एक्सेप्ट गर्दैनौँ नै, खुट्टामा रोकेर ढोग्दिएँ। प्रधानमन्त्री सोझै भनिदिनु, चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के भन्छ त्यो के खाना बनायो त प्रधानमन्त्री? त्यो बेलामा चाहिँ जेन्जीले तत्काल चाहिँ नि उसलाई घेरेर चाहिँ त्यो प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। तर एउटा पनि मन्त्री त्यहाँ छैन, जेन्जीको एउटा व्यक्ति पनि गइदिएन। अगर जेन्जीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने एउटा व्यक्तिलाई बालन शाहलाई फाइदा भएको। आज सायद त्यो संविधान नै भएको भए जेन्युनली उहाँले कहिले प्रधानमन्त्री पाउनुहुन्थ्यो? चान्सै थिएन। उहाँ कुनै दलको नेता पनि होइन, पाउनुहुन्थेन, तर लिइदिनु भयो। उहाँले कुनै पनि ग्यारेन्टी नदिकन उहाँले प्रधानमन्त्री दिनुभयो। अब दोस्रो धोका त्यहाँ प्रधानमन्त्री सुशिला कार्की भयङ्कर धोका दिए। नम्बर थ्री, अब नम्बर थ्री जेन्जीको केही समूह त्यहाँ गएर खुट्टैमा ढोग्दै सुशिला कार्कीको र त्यत्रो शपथ ग्रहण खाँदाखेरि एक शब्द यिनीहरूले बोल्ने चाहिँ हाम्रो मुद्दाको सम्बोधन हुनुपर्छ। तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हाम्रो मुद्दाको संविधान सम्बोधन तपाईँले गर्ने कि नगर्ने, त्यो नगर्ने भनेदेखि हामी एक्सेप्ट गर्दैनौँ नै, खुट्टामा रोकेर ढोग्दिएँ। तेस्रो धोका, चौथो धोका जेन्जी। अघि सुरेनजीले भन्नुभयो नि, को नेता पनि थाहा छैन, समूह समूह छन्, कोसँग कुरा गर्ने त्यो पनि थाहा छैन। म मैत्रीको मण्डलामा त्यो दिन उभिँदाखेरि म भन्न गएको थिएँ तिनवटा कुरा। तपाईँलाई धेरै धन्यवाद छ यो विद्रोह गरिदिनु भएकोमा। नम्बर टू, तपाईँलाई अगाडिका शुभकामना दिन चाहन्छु। तेस्रो कुरा, घुसपैठ भयङ्कर हुन्छ, तपाईँलाई बदनामी गराउँछन्, दल सबै तपाईँमाथि लाग्छ, होस गर्नु भन्न गएको थिएँ। किन तपाईँहरूमा जोस देखियो, होस चाहिँ देखेन भन्न गएको थिएँ, म भन्न पाइनँ। भनेपछि त्यहाँ जेन्जीको चाहिँ किनभने त्यहाँ नेतृत्वमै पाइनँ। बस उभिँदाखेरि त त्यो माओवादीको समूह रे, त्यो चाहिँ बालन शाहको समूह रे भन्छन् मलाई त्यहाँ त। गर्दाखेरि नेतृत्व गर्नै छैन। अनि अहिले म सुन्छु 3 4 5 6 फ्याक भइसकेका छन्, तिनले पनि को थियो नेतृत्व, के गरे सञ्जालबाट आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी विरोध गर्छौँ मन्दिरमा भन्दै 17,000 मान्छे माने उनीहरू विचार गराएका थिए 17,000 आउँछ भनेर, यहाँ त 60-70,000 पुग्ने, कन्ट्रोल गर्न सकेनन्। सो त्यहाँ पनि हामीलाई धोका भयो। हेर्नुहोस्, यति ठुलो विद्रोह गर्दाखेरि कति प्लान गर्नुपर्छ, कति तालिम दिनुपर्छ, घुसपैठ हुन्छ भनेर त्यहाँ भिजिलेन्टीहरू राख्नुपर्छ आफ्नो बचाउ गर्नुको लागि। के पनि युवाहरूको, म त्यहाँ बस्दा बस्दै स्कुले विद्यार्थीहरू बिचराहरू युनिफर्ममा छन्, कलेजका किताब च्यापेका छन्, त्यस्ता त्यस्ता व्यक्तिहरू त्यहाँ आएका थिए। उनले त्यहाँ प्रिपेयर गरेर होइन, हाँस्दै खेल्दै ठट्टा गर्दै आएका थिए। अब त्यो समूहमा घुसपैठ यसरी भएको कि दलीय पनि घुसपैठ भएको छ, डाँका चोर फटा लुच्चा सबै भएको छ। तर नत्र भने त्यति छिटो आन्दोलनमा यति आगलागी कहीँ हुन्छ? पहिले पहिला प्रिपेयर नभइकन अलिकति हो यो समूहमा पसेर हामी जे पनि गर्न सक्छ भनेर, नत्र भने कसको हातमा त्यो आगो लाउने कुरा हुन्छ? हुँदैन। त्यो त मोलोटोभ ककटेल हो, त्यो मोलोटोभ ककटेल भन्छ त्यसलाई। त्यो रक्सीको बोतलमा चाहिँ त्यो आगो हाले हुन्छ, त्यो कसले ल्याउँछ? ल्याउँदैन नि। कसरी आएछ त्यो सबै भन्दाखेरि धोका भयो हामीलाई, जेन्जीको आन्दोलनले पनि धोका दियो। र अहिले गएर सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो पुस्ता, उनको चाहिँ नि त्यो 7 बुँदेमा कतै पनि छैन कि चुनावमा जाने त कतै पनि छैन। तर हाम्रो प्रधानमन्त्री सोझै भनिदिनु पहिलो उसमा चाहिँ मेरो सरकार चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के भन्छ त्यो के खाना बनायो त प्रधानमन्त्री? त्यो बेलामा चाहिँ जेन्जीले तत्काल चाहिँ नि उसलाई घेरेर चाहिँ त्यो प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। अब मुद्दै सम्बोधन नगर्ने, यत्रो आन्दोलन, यति मान्छे मरे, यत्रो विध्वंस, फाइदा के भयो त? यो प्रचण्डले 17,000 मान्छे मारेर आए, फाइदा के भयो त हामीलाई जनयुद्धको? यस्तो धोका दिन पाइन्छ? आज के पनि के नाक मुखले चाहिँ जेन्जी भन्छ, आज फेरि हामी चाहिँ नि विद्रोह गर्छौँ। के विद्रोह 10 वर्षमा हुनसक्छ? हामीले 36 सालमा विद्रोह गऱ्यौँ, नेक्स्ट विद्रोह भयो 46 सालमा। हामी सडकमा 46 सालमा उत्र्यौँ, अनि त्यो भयो 56 साल 57 सालमा आयो, 57मा उत्र्यौँ, हामी 62मा आइपुग्यौँ। के यो विद्रोह यत्रो ठुलो विद्रोह 5-5 दिनमा 10 दिनमा हुनसक्छ? के कुरा गरे यो? जब चाहिँ तात्तै सरकार आफ्नो थियो, तर एउटा पनि मन्त्री त्यहाँ छैन, जेन्जीको एउटा व्यक्ति पनि गइदिएन। सुने के भनेदेखि उनले भर गरे बालन शाहमाथि, बालन शाह बालनको त दुलो सोधियो, उसले त प्रधानमन्त्री आफ्नो हालिदियो, उसले पनि समर्थन गरे, आफ्नो मान्छे गृहमन्त्री बनाइदियो, सिद्धियो। इलेक्सनमा जाँदाखेरि त बालेन शाह त बोला बोला होइन फाइदा। अगर जेन्जीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने एउटा व्यक्तिलाई बालेन शाहलाई फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। देश विध्वंसमा गयो, खत्तम भयो, पोलिटिक्स अस्तव्यस्तै भयो, हामीले के पनि पाएनौँ। तर बालेन शाहले पाए चाहिँ नि उनले गृहमन्त्री पाए र प्रधानमन्त्री आफ्नो। हेर्नु त बेमानी। त्यसपछि गएर जब प्रधानमन्त्रीले भने म के पनि गर्न सक्दिनँ, चुनावी सरकार त चुनाव ओके, चुनावी सरकारले कुन किसिमको चुनावमा जाने त? यो जेन्जीको आन्दोलन त यो कम्प्लिट आमूल परिवर्तनको लागि थियो। भ्रष्टाचार आउट, यो अहिलेको पोलिटिक्स स्थिति आउट, संविधान टोटल उनले भनेको छ पुनर्लेखन नै हुनुपर्छ भनेका थिए। र उनी जाने केमा? चुनावमा। के को लागि? पुरानै संविधान टेकेर, पुरानै संसदको लागि, पुरानै दलहरूको लागि, पुरानै ती कुहिएका नेताहरूको लागि उनलाई कठोर प्रतिबन्ध नलगाइकन चुनावमा जानिदिएपछि पैसा उनीसँग, गुन्डा उनीसँग, बुथ क्याप्चर उनीहरूसँग, प्रशासन उनीहरूसँग, उनी जित्दैनन्। हेर्नुहोस्, अब हेर्नु होला, यही हिसाबले चुनावमा गइयो भनेदेखि त्यही नेताहरू सबै चुनेर आउँछन्, तपाईँलाई पनि खत्तम पार्छन्, हामीलाई पनि खत्तम पार्छन्। किनभनेदेखि प्रतिशोध गर्छन्, अब सबैले गर्छन्। सुरेन्द्र केसी पनि खत्तम हुनुहुन्छ, म पनि खत्तम, तपाईँहरूको पनि। अब त उनीहरूले यो मिडियालाई त खत्तमै पार्छन्, किनभने त्यो त सङ्केत देखिसकेको छ। भनेदेखि यस्तो अन्यलको अवस्थामा चाहिँ आज हामी पुऱ्याए पनि यो पनि कहीँ हुन्छ? यत्रो रेभोल्युसन, अद्वितीय संसारको रेभोल्युसन, कहीँ नभएको, सत्ता प्राप्तिको लागि नै थिएन यो त, शुद्धिकरण थियो। सारा मुलुकको चाहिँ यो गनाएको मुलुकमा चाहिँ शुद्धिकरणको लागि थियो, सत्ता प्राप्ति हुनुको। अनि मैले भनेको थिएँ यस्तो हो भने युवाहरूलाई उनीहरूले जानेका छैनन्, सिक्न पर्यो। मैले भनेको थिएँ मिडियामा कि सुरेन्द्र केसी जसोलाई सोध्नुहोस्, अरू पनि छन् यस्ता धेरै छन्, त्यो सोध्नुहोस् कसरी अगाडि बढ्ने। तपाईँलाई थाहा छैन, तपाईँले सत्ता प्राप्तिको लागि गरेको होइन, शुद्धिकरणको लागि थियो। अचानक सत्ता प्राप्तिमा गयो, सत्ता त पाउनुभयो, अरूले पो सत्ता क्याप्चर गरे, तपाईँ केही पनि हिस्सा बुढी किच्च दाँत भइदियो। उनीहरूले एउटा पनि मन्त्री छैन। हेर्नु, मैले पनि त्यसपछि भइगयो, तपाईँहरूले जतिवटा जो मन्त्री आए पनि अब तपाईँ आफ्नो 3टा या 4वटा आफ्नै जेन्जी हाल्नुहोस् त्यहाँ, अर्को नभए पनि आफ्नो मुद्दालाई बचाउनुको लागि। यहाँ सुशिला कार्की खत्तम गरिसके नि तपाईँहरूको मुद्दा, तपाईँहरू जानुहोस् त्यहाँ, त्यति मात्र होइन, आर्मीको दुईजना आर्मीले मनोनित गरेको दुईजना त्यहाँ राख्नुहोस्, आर्मीको मान्छे भन्दैन सिभिलियन भए पनि हुन्छ, उनको पनि दिनुहोस्। किन अब अहिले आर्मीलाई साथमा नलिई हुँदै हुँदैन, किनभने अब देश यस्तो खराब अवस्थामा छ, यस्तो चाहिँ सुरक्षाको समस्या परेको छ, आर्मीले पनि सुरक्षाले पनि त्यही भनिसक्यो। हामी अहिले आर्मीलाई डेफिनेटली त्यो मन्त्रीमण्डलभित्र नघुसाए पनि उनको प्रतिनिधित्व गरिकन त्यहाँ डिफेन्स मिनिस्टरले आर्मीबाटै मनोनित मान्छे गरेर आर्मीलाई टोटल कन्ट्रोल गरेर शान्ति सुरक्षा हामीलाई चाहिएको छ। यो अहिलेको मन्त्रीमण्डल त दिन सक्दैन, मैले देखिसकेँ। अब हेर्नु, जेन्जीको आधारमा यो क्याबिनेट बन्यो। हिजो जेन्जीकै व्यक्तिहरू माइतीघर मण्डलामा चाहिँ गएर आन्दोलन गर्दाखेरि समातेर लगे। यही सरकार उनले बनाएको सरकार भन्छ, उनले बनाएको सरकार भनेको थियो, 45जना समातेर लगे। यो कहाँको न्याय हो? यो पनि कहीँ न्याय हुन्छ? अब कसरी खत्तम पारे यो अहिले जेन्जीको आन्दोलन। अब अगाडि के गर्ने भन्ने म आउँछु। अगाडिमा के गर्ने भनेदेखि अरू हामी चुनावमा कुनै हाल जाने होइन। यही संसदीय व्यवस्था, यही संसदको लागि, त्यही पार्टीहरूको लागि, त्यही कुहिएका नेताहरूको लागि जाने हो भनेदेखि यो चुनाव कुनै हालमा हुन सक्दैन। तर एउटा हो चाहिँ हामीले 60 वर्ष 70 वर्ष यो संसदीय व्यवस्था ट्राई गऱ्यौँ। यो संसदीय व्यवस्था नै करप्सनको डेन। यो संसदीय व्यवस्थामा करप्सन, करप्सनमा संसदीय व्यवस्था भएको हुनाले अब प्रशस्त यिनलाई नापिसक्यो, यिनलाई ट्राई गरिसक्यो, फेलको फेल भइसक्यो। अब अर्को सिस्टममा जानुपर्छ। कार्यकारी प्रधानमन्त्री जानै पर्छ। त्यहाँ नजाने हो भनेदेखि र चुनाव त्यसको लागि नहुने भनेदेखि यो चुनाव हामीले जानै हुँदैन, हामीले एब्सोल्युटली हुँदैन भन्न सक्नुपर्छ। किनभने यही संसद, यही पार्टी, यही गन्दाहरूलाई, यही नेताहरूलाई चुनेर फेरि आयो भनेदेखि यिनीहरूले नेपाल अर्को 5 वर्षमा नेपालमा चाहिँ ध्वस्त पार्दैन कि तपाईँ मिडिया, हामी जस्ता इन्डिपेन्डेन्ट बोल्नेहरू हामी सबैलाई खत्तम पार्छन्। मुलुक त ध्वस्त नै हुन्छ। यिनले लुटेर लुटेर चाहिँ भाग्छन्। अस्ति पनि देउवाजी त बिदाको दिनमा पनि आफ्नो पासपोर्ट बनाइ नै सक्नु भएको छ। यिनी को को कहाँ कहाँ भाग्छ मलाई थाहा छैन। तर हेर्नु होला, यो आगो जुन जेन्जीले दियो नि, त्यो आक्रोश युवाहरूको च्याकचुक त पारे अहिले कत्रो षड्यन्त्रबाट क्याप्चर त पारे दलका र राष्ट्रपति र प्रधानमन्त्री मिलेर क्याप्चर पारे, तर खरानी मजदुर आगो यो भयङ्कर लाग्छ। अब नेक्स्ट जुन विद्रोह हुन्छ, आउँछ आउँछ, विदाउट फेल आउँछ, कति छिटो आउँछ भन्न सक्दिनँ, कति स्ट्रेन्थ बाँकी छ, कति शक्ति यिनमा बाँकी छ भन्ने थाहा छैन। त्यो भयो भनेदेखि नेक्स्ट विस्फोटमा चाहिँ नि कोही पनि रहँदैन नेताहरू, म तपाईँलाई बताइन्छु। शेख हसिनाको जस्तै अवस्था यहाँ हुनेवाला छ। हामी अब चुनावमा जाँदाखेरि कुनै हालतमा यही संसदीय व्यवसाय जान हुँदै हुँदैन, गएन भनेदेखि नेपाल डुब्छ। कार्यकारी बनाऊ, मन्त्रीहरू बाहिरबाट आउँछन्, त्यसमा जस्तो कि त्यसमा चाहिँ भनौँ न स्वच्छ व्यक्ति मन्त्रीले पनि सुरेन्द्र केसी मन्त्री हुन सक्नुहुन्छ, ऋषि धमला मन्त्री हुनसक्छ, माने जो पनि स्वच्छ व्यक्ति आउन सक्छन्, भ्रष्टाचार नगरेका व्यक्ति आउन सक्छन्, त्यस्तो प्रधानमन्त्री त्यो चुन्न पाउँछ। सानो संसद बनाउने, हामी अगाडि बढ्ने ट्राई चाहिँ नि गर्न पर्यो। ओ त्यस्तो गर्दाखेरि फेरि के हुन्छ, मलाई के थाहा के हुन्छ, ट्राई गर्ने पो त, ट्राई गर्ने हो। त्यसै अब तपाईँ मिडियाले पनि होस गर्नुहोस्, तपाईँहरूलाई सबभन्दा बढी टार्गेट तपाईँहरू यसपालि हुनुहुन्छ। यिनीहरूले यो इलेक्सन गएर जिते भनेदेखि सबभन्दा पहिले टार्गेट मिडिया नै हुन्छ। ओलीले भनिसकेको छ कि चार पाँचजनाको जागिर जानुमा के पनि हुँदैन, चार पाँचजना जागिर हो, लखौँको चाहिँ युट्युबरहरू चाहिँ नि सञ्जाल छन्, लखौँको चाहिँ अहिले युवाहरू विदेश नगइकन यहाँ बसेर आफ्नो पैसा खर्च गरेर चाहिँ नि यो क्यामेरा चलाएर चाहिँ बसेर उनीहरूले गरेका छन्, ती सबै पलायन हुनुपर्छ, उपाय छैन। तपाईँहरूले अब क्याम्पेन गर्नुहोस् कि इलेक्सन जाने हो भनेदेखि चाहिँ हामीले कार्यकारी हो, यो संसदीय व्यवस्था कुनै हालमा हुँदैन। पहिलो स्टेप त्यो हो, अगाडि त्यसपछि के हुन्छ विचार गर्नु। Thank you.
Thank you very much.